प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका क्रममा भौतिक तथा मानवीय क्षति हुनुमा सुनियोजित षड्यन्त्र भएको बताउनु भएको छ। आइतबार प्रधानमन्त्री कार्कीले पदभार सम्हालेपछि कर्मचारीहरूलाई सम्बोधन गर्दै आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडका घटना सुनियोजित षड्यन्त्र हुन सक्ने भन्दै छानबिनका साथै कारबाही हुने धारणा राख्नुभयो। प्रधानमन्त्री कार्कीले नेपालीहरूले नै देशका अत्यावश्यक भौतिक संरचना र मानवीय क्षति गरेका हुन् भने तिनीहरूलाई नेपाली भन्न नहुने बताउनुभयो। उहाँले नेपालीले नै हत्या हिंसा गरेको भए उनीहरूलाई अब किन नेपाली भन्ने, हत्या हिंसामा संलग्नमाथि छानबिन हुन्छ, कडा कारबाही हुन्छ। सरकारी तथा निजी सम्पत्ति तोडफोड तथा आगजनी गर्नेहरू पत्ता लगाई कारबाही गर्ने उहाँको भनाइ छ। उहाँले म त्यसै प्रधानमन्त्री भएको होइन, सडकबाट जिम्मेवारी लिइदेऊ भन्ने आवाज उठेपछि प्रधानमन्त्री बनेको हुँ। अपरिहार्य संस्थामाथि प्रहार गर्नेहरूलाई छोडिँदैन। अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीले तोकिएकै समयमा निर्वाचित सम्पन्न गरी नयाँ संसद र सरकारलाई जिम्मेवारी सुम्पने बताउनुभयो। प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनले सुम्पेको जिम्मेवारी अनुसार नै आफूले पद सम्हालेको उल्लेख गर्दै 6 महिनाभित्र निर्वाचित सम्पन्न गरी नयाँ संसद र सरकारलाई जिम्मेवारी सुम्पने बताउनुभयो। उहाँले सत्ताको रसास्वादन गर्न नभई सडकबाट जताततै आवाज उठेका कारण प्रधानमन्त्री पदमा आउनु परेको स्पष्ट पार्नुभयो। मुलुकका महत्त्वपूर्ण संरचनाका साथै व्यापारिक भवनमाथि भएको आगजनी लज्जास्पद भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै सरकारका तर्फबाट उचित राहत तथा अन्य सहयोग हुने जिकिर गर्नुभयो। आन्दोलनका क्रममा ध्वस्त भएका संरचनाहरूको पुनर्निर्माण आफ्नै तर्फबाट गर्न उहाँले सचिवहरूको ध्यानाकर्षण गराउनु भएको थियो।